जब संसारमा कुनै पनि प्रकारको क्रूरताको घटना हुन्छ तब सबैले सम्झने एउटै नाम हो जर्मन तानाशाह एडोल्फ हिटलर। एडोल्फ हिटलर नाजीले जर्मनीमा 1934 देखि 1945 सम्म शासन गरेर यस्तो शासन व्यवस्था गरे कि जसको कारण पछि गएर द्वितीय विश्वयुद्ध समेत भएको थियो, जसको कारण करिब 8 करोड मानिसहरूको हत्या भएको थियो।
Du meine Arbeit für richtig hältst, ob du glaubst, dass ich fleißig gewesen bin, dass ich gearbeitet habe, dass ich mich in diesen Jahren für dich eingesetzt habe.
तपाईहरूलाई शीतल चौतारीमा स्वागत छ। विश्वविख्यात व्यक्तिहरूको जीवनी प्रस्तुत गर्ने क्रममा आज हामी निरंकुश तथा कठोर शासक एडोल्फ हिटलर नाजीको बारेमा तपाईहरूलाई थाहा नभएका कुराहरू बताउन गइरहेको छु। भिडियोको अन्त्यसम्म हेरेर साथ दिनुहोला। भगवानमा अत्यन्तै विश्वास राख्ने एडोल्फ हिटलरको 20 अप्रिल 1889 मा अस्ट्रियामा जन्म भएको थियो। बाबु एलुस हिटलर र माता क्लारा पोज्लाको चौथो सन्तान हिटलरको बाबु अत्यन्तै कडा स्वभावका थिए। उनको बाबुको चारवटा श्रीमतीहरूमध्ये उनी तेस्रो पत्नीको छोरा थिए। हिटलर जन्मनुभन्दा पहिले उनको आमा गर्भत्याग गर्न चाहन्थिन्, तर अन्तिम अवस्थामा भएकाले डाक्टरले गर्भ फाल्न अस्वीकार गरेका थिए। हिटलर फाइन आर्टमा आफ्नो भविष्य बनाउन चाहन्थे, तर उनका बाबुले स्वीकृति दिएका थिएनन्। जब सन् 1900 मा हिटलरको सानो भाइ एडमन्डको असामयिक निधन भयो, यस घटनाले हिटलरमा यति नराम्रो प्रभाव पर्यो कि उनी सारा संसारमा आफूलाई आफूले अलग सम्झन थाले र जीवनको उद्देश्य परिवर्तन गरे। सानै उमेरमा नै हिटलरले अस्ट्रियाको नागरिकता त्यागेका थिए, किनभने उनमा जर्मन राष्ट्रियताप्रतिको मोह परेको थियो। पछि गएर जर्मन राष्ट्रवाद हिटलरको जीवनमा महत्वपूर्ण हिस्सा बनेको छ। सन् 1903 मा बाबुको र 1907 मा आमाको मृत्यु भएसँगै उनको जीवनमा थप दुःख, अभाव र असहजताको दिन सुरु भएको थियो। त्यसपछि हिटलरले एक चित्रकार र मजदुरको जीवन बिताउन बाध्य भए। यसै क्रममा उनले एकाडेमी अफ फाइन आर्ट कलेजमा दुई पटक एप्लाई गरे, तर दुई पटक नै रिजेक्ट भएका थिए। घरबार विहीन हिटलरसँग दैनिकी जीवन चलाउन समेत पैसा थिएन। त्यसबेला उनलाई अनाथको रूपमा केही भत्ता मिल्थ्यो र उनले दैनिक पोस्टकार्ड बेचेर आफ्नो दैनिकी चलाउँथे र केही पैसा कमाउँथे। उनी सन् 1913 मा प्रथम विश्वयुद्धको बेलामा जर्मन सिपाहीमा भर्ना भए र 1914 मा विश्वयुद्धमा बहादुरीका साथ लडेर उनी घाइते भए। त्यसपछि जर्मन सरकारले हिटलरलाई उनको बहादुरीको लागि आइरन क्रस फर्स्ट क्लास र ब्याकगुन ब्याजले सम्मान गरेको थियो। सन् 1918 मा जर्मनीले जब विश्वयुद्धमा आत्मसमर्पण गर्यो तब हिटलर अत्यन्तै दुखी भए, किनभने उनको जर्मनसँग अगाध माया थियो। उनी जर्मन युद्ध नेताहरूले जर्मनलाई धोका दिएको मान्दथे। त्यसपछि हिटलर मिलिटरीको लागि इन्टेलिजेन्सको रूपमा काम गरे। यसै क्रममा उनी जर्मन वर्कर्स पार्टीसँग अत्यन्तै प्रभावित भएर सन् 1919 मा सोही पार्टीसँग सम्बन्धित भए। यस लगत्तै उक्त पार्टीले नाम परिवर्तन गरी नेसनल सोसल वर्कर्स पार्टी नाम राख्यो। यस पार्टीलाई नाजी नामले पनि चिनिन्छ।
Then declares the games open.
Der 11. Olympiade neuer Zeitrechnung als
हिटलरले पार्टीको झण्डा रातो पृष्ठभूमिमा सेतो स्वस्तिक चिन्ह पनि परिवर्तन गरेर विपक्षी नेताको विरोधमा चर्को भाषण दिन थाले। सन् 1921 मा हिटलर पार्टीको अध्यक्ष बनेर उनले एक कार्यक्रममा नयाँ क्रान्ति सुरु भएको घोषणा गर्दै नयाँ वैकल्पिक सरकारको समेत घोषणा गरे। त्यसपछि हिटलर देशद्रोहको मुद्दामा 9 महिना जेल परे। उनी जेल बस्दा my struggle नामक निकै विवादित पुस्तक लेखे। यस पुस्तकमा जातीय मुद्दा मार्फत जर्मन सोसाइटी बदल्ने योजना थियो। प्रथम विश्वयुद्धको हारबाट जर्मनहरू अत्याधिक डिप्रेसनमा पर्नुको साथै बेरोजगार रहे। तर हिटलरले यस जर्मन परिस्थितिलाई एउटा सुनौलो अवसरको रूपमा देखेका थिए। संसारका अधिकांश नेताहरूको भाषण सहयोगीले लेखिदिन्छन् कि कोही कसैसँग सहयोग लिन्छन्, तर हिटलर आफ्नो भाषण आफै लेख्थे। हिटलरको भाषण अत्यन्तै दमदार हुन्थ्यो। इतिहासकारहरूका अनुसार हिटलरको भाषणमा भिडलाई रोकेर राख्ने शक्ति थियो। यस्तो असाधारण शक्ति एकदमै कम मानिसमा पाइन्छ।
सन् 1932 मा हिटलर दुई पटक राष्ट्रपतिका लागि चुनावमा लडे, तर उनी दोस्रो स्थानमा आए। उनको भोट 40% लगभगमा आएको थियो। उनको विरोधी राष्ट्रपति पल भन हिन्डरबर्गले राजनीतिक सन्तुलनका लागि हिटलरलाई चान्सलर बनाए। त्यसपछि उनले निकै चलाकीपूर्वक काम गरे। निरङ्कुश शासनका लागि उनले राजनीतिको गोटी चाल्न सफल भए र 4 वर्षको स्थायी कार्यकारी निश्चित गरेर उनले विरोधी पार्टीहरूलाई पनि दबाए। सन् 1933 सालमा पल भन हिन्डरबर्गको मृत्युको एक दिन अगाडि क्याबिनेटमा राष्ट्रपतिको शक्ति खत्तम गर्ने कानून बनाएर हिटलर सर्वशक्तिमान बने। त्यसपछि हिटलरको पार्टी नाजी मात्र बाँकी रह्यो। उनी स्टेटका साथै राष्ट्रकै शक्तिशाली व्यक्ति बने। उनले पार्टीको विरोधीलाई छानी छानी कार्यवाही गर्न थाले। त्यसपछि हिटलर जर्मनमा शस्त्र अस्त्र सहित निरङ्कुश शक्तिमा आएको थिए। सन् 1933बाट 1939सम्म कयौं कानून परिवर्तन गरे। उनले 1933देखि यहुदी धर्ममा विश्वास गर्ने मानिसहरू यहुदीहरूको लागि कठोर भन्दा कठोर कानून ल्याए। उनको यहुदीहरूप्रति घृणा थियो र यहुदीहरूलाई अपवित्र मान्दथे। यहुदीहरूले सार्वजनिक सेवा नपाउने, सार्वजनिक जागिर गर्न नपाउने, नाटक चलचित्रमा काम गर्न नपाउने, कलेज स्कुल समेत जान नपाउने लगायत यहुदीहरूमाथि अत्यन्तै निरङ्कुशता हाबी गरेका थिए। यसै क्रममा हिटलरले जर्मनलाई रक्सी र चुरोट निषेध देश बनाउने योजना ल्याए। सन् 1938मा युरोपियन नेताहरूबीच म्युनिक एग्रिमेन्टमा सही गरेर सडेटनल्यान्ड भिलेज जर्मनलाई दियो र टाइम अफ म्यागजिनले हिटलरलाई 1939को म्यान अफ the इयरको उपाधि घोषणा गरेको थियो। यहुदीहरूमाथिको कडा दमनसँगै हिटलर विस्तारवाद नीतिलाई समेत सशक्त रूपमा अगाडि बढ्न थाले। 1 सेप्टेम्बर 1939मा जर्मनले पोल्यान्डमाथि कब्जा गर्यो। त्यही कारण पोल्यान्डको छिमेकी देशहरू बेलायत र फ्रान्सले जर्मनमाथि आक्रमण गरेको थियो। यसरी जर्मनले Netherland, Norway, Luxembourg, France, Denmark, बेल्जियममाथि पनि कब्जा गरेको थियो। त्यस्तै हिटलरले 1941मा सोभियत युनियनमा जर्मन सेना पठाएर रसियाको ठूलो क्षेत्र कब्जा गर्न सफल भएको थियो। यसरी द्वितीय विश्वयुद्धको सुरुवात पनि भएको थियो। त्यस बेला सबैभन्दा आर्थिक शक्ति भएको देश अमेरिका, सबैभन्दा धेरै सेना भएको सोभियत संघ र सबैभन्दा ठूलो देश ब्रिटेन थियो। हिटलरले यी तीन शक्ति राष्ट्रलाई एकअर्कामा लडाउने असफल प्रयास गरे। त्यसपछि अधिकांश लडाईँमा जर्मनले नराम्रोसँग हार्यो। जर्मनीहरूले सोच्न थालिसकेका थिए कि यदि हिटलरले यसरी नै राज्य गरिराखे भने जर्मन रहँदैन। त्यसपछि भित्रभित्र जर्मनीहरूले नै हिटलरलाई मार्ने योजना रच्न थालिसकेका थिए र सन् 1944मा प्रयास भए तापनि सफल हुन सकेका थिएनन्। सन् 1945मा हिटलरलाई समेत लागिसकेको थियो कि अब जर्मनले जित्दैन। 15 अप्रिल 1945मा उनको प्रेमिका इभा ब्राउनसँग एक बंकर मुनि विवाह गरेका थिए। सोही समयमा हिटलरले इटालियन तानाशाह बेनिटो मुसोलिनीको हत्या भएको खबर पाए। यसरी उनको सारा सपना चकनाचुर भएको थियो। 20 अप्रिल 1945मा हिटलरले गोली हानी र उनको श्रीमतीले विष सेवन गरी दुवैले आत्महत्या गरे। 7 मे 1945मा जर्मनीले द्वितीय विश्वयुद्धमा संसारसँग आत्मसमर्पण गरेको थियो। यसरी हिटलरको महत्वाकांक्षाले द्वितीय विश्वयुद्धमा 8 करोड भन्दा बढी मानिसहरूले ज्यान गुमाउनु परेको थियो। द्वितीय विश्वयुद्ध पश्चात विश्वमा कोल्ड वार सुरु भएको थियो।
Dass ich anständig meine Zeit verwendet habe im Dienste meines Volkes. Gib du jetzt deine Stimme ab. Wenn ja, dann tritt für mich ein, so wie ich für dich eingetreten bin.
चर्चित कलाकार चार्ली च्याप्लिनसँग मिल्दो अनुहार र जुङ्गा भएका हिटलर चार्ली च्याप्लिनको प्रशंसक थिए। उनीहरूको जन्म वर्ष महिना एउटै थियो, तर उनीहरू 4 दिनको फरकमा जन्मिएका थिए। सारा संसारलाई थर्कमान गरेर राखेका हिटलर भने बिरालुसँग डराउँथे। 8 करोड मानिसहरूको काल बनेर आएका हिटलर आफू भने कालसँग डराएर बस्दथे। उनी आफ्नो खानामा विष मिसाएर मार्छ कि भन्ने शंकामा आफ्नो खानाको परीक्षणको लागि कर्मचारी तलबमा नै राखेका थिए। हिटलरको साथमा एउटा मात्र अण्डकोश थियो, त्यसैले उनी कहिले बाबु बन्न सकेनन्। हिटलरको तानाशाहको कारण अल्बर्ट आइन्स्टाइन जस्ता महान वैज्ञानिकले समेत जर्मन छाडेर अमेरिकामा शरण लिन जानु परेको थियो। अचम्मको कुरा त के छ भने क्रूर र तानाशाहको प्रतिमूर्ति हिटलरलाई 1939मा शान्तिको लागि नोबेल पुरस्कारमा प्रस्ताव गरिएको थियो।
Soll er vor sich hertragen und wir werden in unserem Wieder siegen!
करोडौं मानिसहरूको क्रूर हत्या गरेका हिटलर शाकाहारी थिए। उनी धुम्रपान र पशु हत्याको विरोधी थिए र कानून पनि बनाएका थिए। कानून मार्फत पशु त बचाए, तर 8 करोड मानिसलाई दमन गरेर मारे। तपाईहरूलाई हामीप्रति कुनै पनि सुझाव सल्लाह छ भने तल कमेन्ट गर्न नभुल्नुहोला। हामी यसरी नै अर्को एपिसोडमा नयाँ भिडियोको साथ उपस्थित हुनेछौँ। तपाईको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।